हेर्न अहिले बाहिर सुतेर सबै गाउँलेलाई अन्तरेले त घरभित्र छिर्न नदिएर बाहिर सुताएछ भन्ने गराउनु खोजियो होला होइन? कति आइमे जन्मी रहेछ है यो।
टुल्की, तपाईँ मसँग रिसाउनु भएको हो?
मलाई कसैसँग रिसाउनु पर्ने जरुरत छैन।
हेर्नुहोस् न, मेरो फुपू र लच्छुको कारणले तपाईँले चाहिने नचाहिने अनेक थरी सुन्न र भोग्न पर्यो।
म त समाजको अगाडि नराम्रो भए भए, तिमी पनि किन नराम्रो हुन्छौ? त्यसैले मैले भनेको मान, तिमी यहाँबाट खुरुक्क घर जाऊ।
लच्छु, के भनेको तिमीले यस्तो? यस्तो नभन न। अहिले त तिमीलाई मेरो जरुरत छ, त्यही भएर म यहाँ आएकी हुँ।
सौतनी आमाको दबाबै दबाबमा हुर्केकी रे। बिचारीले आफ्नो मनमा नै सोच्थ्यो होला, ठुलो भएर बिहे गरेपछि त सुख पाउला भनेर। तर के गर्नु, उफ, बुढो यस्तो पर्यो।
भान्जी, म त्यस्तै आइमेलाई माफी दिने? अह, मबाट यो हुन सक्दैन। कुनै पनि हालतमा म माफी दिँदैन त्यसलाई।
मैले भनिसकेँ त मामा, मलाई राम्रोसँग थाहा छ माइजूले मलाई नराम्रो व्यवहार गर्नुभएको, तर मैले नै माइजूलाई माफी दिनु भनिसकेपछि हजुरले किन धेरै सोचिराख्न पर्यो? त्यसैले म हजुरलाई फेरि पनि भन्दैछु मामा, जसरी हुन्छ माइजूलाई एकपटक माफ गरिदिनुहोस्।
भान्जी, म तिमीलाई एउटा कुरा सोध्छु, नडाँटी भन है।
हुन्छ, के कुरा हो र मामा?
भान्जी, तिमीले ज्वाइँ साहबसँग बस्दिनँ भनेर निर्णय त ल्याऊ, के यो निर्णयबाट तिमी खुसी छौ? अनि अर्को कुरा, के तिमीले यो निर्णय रिसमा आएर लिएको त होइन? आमा पछिको मामा भन्छन्, यी कुराहरू सबै तिमीले मलाई भन्न सक्छौ। र अर्को कुरा भान्जी, तिमीले यी कुराहरू सबै मलाई भन्नु पनि पर्छ।
मामा, मैले यो निर्णय सोचेर नै लिएकी हुँ, किनभने लक्ष्मीले मलाई एकपटक मात्र नभएर बारम्बार आरोपहरू लगाए। मैले उसलाई धेरै पटक सुध्रिने मौका पनि दिएँ। मलाई उसले लगाएका विभिन्न आरोप लान्छनाहरू सहँदै म यहाँसम्म आएकी पनि थिएँ, तर यो पटक त अति नै भयो। त्यसैले मामा, मैले जुन निर्णय लिएकी छु सोचेर नै लिएकी हुँ।
भान्जी, जिन्दगी लामो छ, कहिलेकाहीँ हतारमा लिएको निर्णयले जिन्दगीभरि पछुताउनु पर्छ। त्यसैले तिमीले लिएको निर्णय एकचोटि राम्ररी सोच्छौ कि? कहिलेकाहीँ लिएको निर्णय गलत पनि हुनसक्छ, जसको कारणले जिन्दगीभरि पछुताएर बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले भान्जी, अझै पनि समय छ, जुन निर्णय तिमीले लिएकी छौ त्यो बारेमा एकचोटि सोच्ने हो कि? सम्झिन्जीहरू सँगै हुनुहुन्छ, फेरि उहाँहरूलाई नराम्रो लाग्न सक्छ भनेर मैले भनेको भान्जी।
मामा, पछिको कुरा भनेको त भाग्यको कुरा हो, तर अहिलेका लागि मेरो निर्णय यही नै हो।
भान्जी, ठिकै छ नि त, अब तिमीलाई त्यही नै ठिक लाग्छ भने तिम्रो जे निर्णय छ म त्यसमा सहमति छु। तिमीले कहिले पनि एक्लो छु भनेर नसोच्नु र आफ्नो ख्याल गर्नु र बहिनीको पनि ख्याल राख्नु। त्यस्तो केही अप्ठ्यारो परेर मनमा केही छ भने यो मामालाई निर्धक्कले भन्दा हुन्छ भान्जी।
हुन्छ मामा। मामा, मैले अघि हजुरलाई भने नि, जसरी हुन्छ एकपटक माइजूलाई माफ गरिदिनुहोस्।
ठिकै छ नि त भान्जी, तिमीले भन्यौ मैले तिम्रो माइजूलाई माफी दिएँ। अनि भान्जी, तिमीले पनि त एकचोटि ज्वाइँ साहबलाई माफी दिने हो कि?
मामा, मेरो चिन्ता नलिनु न, अझै पनि त मेरो उमेर बितेको छैन नि। म एक्लै पनि सङ्घर्ष गरेर आफ्नो र बहिनीको लागि केही गर्न सक्छु। त्यसैले मामा, अझै पनि त्यो मान्छेसँग मिलेर बस्छ भान्जी भनेर चाहिँ मलाई नभन्नु होला।
अब ठिकै छ नि त भान्जी, तिम्रो खुसी नै मेरो खुसी हो। अब म लाग्छु। अनि भान्जी, तिमी धेरै चिन्ता नलिऊ।
हुन्छ मामा, म त्यति धेरै कमजोर छैन नि, तपाईँकी भान्जी पो हो त। हजुरले पनि धेरै चिन्ता नलिनु।
ल ल ल ल जाऊ।
हुन्छ हुन्छ मामा।
ला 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 मालती, ला
नमस्ते नमस्ते। किन आएकी?
घरमा कोही हुनुहुन्न? टुल्की काकी कहाँ जानुभयो?
काकी भित्र छे, टुल्की पसलतिर गएकी छे। किन आएकी?
यत्तिकै सबैजनासँग एकचोटि भेटघाट गरौँ कि भनेर। काकी नमस्ते।
नमस्ते।
काकी, तपाईँ मसँग रिसाउनु भएको होला है?
म तिमीसँग किन रिसाउनु? छैन म रिसाएकी। र तिमी यहाँ लक्ष्यलाई भेट्न पनि आएकी होइन। लक्ष्य कहाँ छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ भने यहाँ किन आएकी?
होइन काकी, लच्छु घरमा छैन भनेर मलाई पनि थाहा छ। म हजुरहरूलाई नै भेट्न आएकी हुँ।
हामीलाई भेट्नै पर्ने के काम थियो र त्यस्तो?
काम त त्यस्तो केही पनि थिएन, त्यही पनि एकचोटि सबैलाई भेटौँ कि भनेर।
आरोही, तिमी यहाँ? अब तिमी जो मान्छेलाई यहाँ भेट्न आएकी हौ त्यो मान्छे त यो घरमा छैन भनेर त तिमीलाई थाहा छ त, फेरि किन तिमी यहाँ?
थाहा छ टुल्की मलाई, म यहाँ सबैजनालाई भेट्न आएकी हुँ। एक्कासी त्यत्रो घटना घट्यो, म केही बोल्नै सकिनँ। मसँग बोल्नलाई केही शब्द पनि थिएन। फेरि त्यत्रो मान्छेको अगाडि म बोलेको भए त्यसै पनि म गलत हुन्थेँ। तर टुल्की, जे जस्तो भए पनि गल्ती लच्छुकै हो।
लच्छुको गल्ती कसरी? मलाई त त्यस्तो लागेन त।
टुल्की, लच्छुले मेरो फुपूको कुरा सुनेर तपाईँलाई यसरी आरोप लगाउनु हुँदैन थियो। मेरो फुपू त पढे लेखेको हुनुहुन्न, कुरै बुझ्नुहुन्न। लच्छु त पढे लेखेको थियो नि, कुरा पनि बुझ्थ्यो। तर उसले तपाईँलाई किन बुझ्न खोजेन? तपाईँले एकचोटि अर्कै हस्पिटल गएर जाँच्ने हो कि पनि भन्नुभएको रहेछ। तर लच्छुले मानेन। उसले मेरो फुपूको कुरा सुनेर सारा समाज बटुलेर तपाईँको बदनाम गर्न खोज्यो।
हेर आरोही, यी सबै कुराहरू सकिसके, त्यसैले अब मलाई यस विषयमा केही सुन्न पनि छैन र मलाई केही बुझ्न पनि छैन। अब यी कुरा गर्दै नगर। को सत्य हो र को झुटो हो भन्ने कुरा त यो पुरै समाजलाई छर्लङ्ग भइसकेको छ। त्यसैले अब मलाई यस्ता वाहियात कुरा गरेर बस्ने फुर्सद छैन।
टुल्की, नरिसाउनु न, मैले त बस आफ्नो मनमा लागेको कुरा भनेकी मात्र हो। मलाई त पहिला लच्छु सही र तपाईँ गलत लाग्थ्यो, तर त्यस्तो होइन रहेछ। लच्छु गलत र तपाईँ सही हुनुहुँदो रहेछ। तर यहाँ जुन घटना घट्यो त्यसपछि मलाई थाहा भयो म भ्रममा रहेछु अनि तपाईँ सत्य हुनुहुँदो रहेछ टुल्की।
हो, म सत्य छु, कहिले पनि गलत थिइनँ। तिमीले मलाई चिन्यौ, खुसी लाग्यो।
नानी, अहिले हामीलाई निकै ठुलो वज्रपात परेको छ, त्यसैले तिमीले यस्ता कुरा नगर। अझ मेरी बुहारीको अगाडि त झन् यस्ता कुराहरू निकाल्दै ननिकाल। मेरी बुहारीले भन्न मात्रै नसकेकी हो तिम्रो अगाडि, तर उसको मनमा कति ठुलो पीडा लुकेको छ भन्ने कुरा त्यो हामीलाई मात्रै थाहा छ।
काकी, मैले त आफूलाई चित्त नबुझेको कुरा मात्र भनेकी हुँ। त्यो घटना घटेदेखि मलाई साह्रै नै नराम्रो लागेको छ।
ल ल, आजलाई भनिहाल्यौ, अब आइन्दा मेरी बुहारीको अगाडि यस्ता कुरा चाहिँ नगर।
हुन्छ काकी, कुरामा कुरा निस्केर मात्र मैले यो कुरा गरेकी हुँ। अबदेखि म यस्तो कुरा गर्दिनँ। तर म यहाँ यो कुरा गर्न आएकी पनि थिइनँ, अर्कै कुरा गर्न आएकी थिएँ। टुल्की, टुल्की,
के भयो, किन बोलाकी?
सुन्नु न, अस्तिको घटना घटेदेखि फुपू र फुपाजु एकअर्कासँग खुलेर बोल्नु भएकै छैन। त्यही माथि फुपाजुले त फुपूलाई घरबाट निस्की भनेर भनिराख्नु भएको छ। तपाईँले भनेको कुरा त तपाईँको मामाले सबै मान्नुहुन्छ नि। एकचोटि फुपाजुलाई सम्झाइदिनुहोस् न।
हेर आरोही, तिम्रो फुपूले कुनै सानोतिनो गल्ती गर्नुभएको छैन ताकि उहाँले सहजैसँग माफी पाउनुहोस्। तिम्रो फुपूले त मेरो विश्वास सँगसँगै मेरो घर तोडिदिनु भएको छ। मबाट त तिम्रो फुपूलाई माफी मिल्दै मिल्दैन। रह्यो मामाको कुरा, अब मामालाई जे गर्दा ठिक लाग्छ मामाले त्यही गर्नुहुन्छ। तर यस विषयमा तिमीले मबाट चाहिँ कुनै पनि सहयोगको आशा राख्दै नराखे हुन्छ। म केही पनि गर्न सक्दिनँ।
टुल्की, तपाईँ मसँग अझै रिसाइराख्नु भएको होला है? हुन त मसँग रिसाउनु स्वाभाविक नै हो, कारणवश मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनु है। सबैजना राम्रोसँग बस्नु है, म जान्छु।
बुहारी आऊ यता बस। सम्धिज्यूले घर छोडेर जा भनेर एकदमै ठिक गर्नुभएछ, किनकि सम्धिनीज्यू अलि बढी नै उम्लिराख्नु भएको थियो। मान्छेहरूले भन्ने भनाइ छ नि, धेरै उम्लियो भने पोखिन्छ भनेर। अब त उहाँलाई पनि थाहा भयो होला अर्काको घर भाँड्दाखेरि कस्तो हुन्छ भनेर।
हो आमा, आखिर जे भए पनि उहाँले मेरो घर त बिगारेरै छोड्नुभयो। अब उहाँले गरेको कर्मको फल उहाँले पनि त भोग्नु पर्यो नि।
असाँच्चै बुहारी, आदित्य बाबुलाई कस्तो भएको नि बिचरा, अस्ति त्यस्तो अवस्थामा आइरहेका थिए। यसो फोन गरेर बुझ्यौ त।
फोनमा कुराकानी भएको थियो आमा, ठिक हुँदैछ भन्दै थिए, ठिक हुन्छ होला।
त्यसो भनेर कहाँ हुन्छ बुहारी, बिचरा तिमी त्यस्तो हालतमा हुँदाखेरि ऊ पनि त भेट्न आएको थियो। आज उसलाई पर्दाखेरि तिमी पनि भेट्न जानुपर्छ, जाऊ।
हुन्छ आमा, मैले पनि सोचिरहेकी छु, समय मिलाएर जाउँला नि।
हो बुहारी, यस्तो अवस्थामा समय मिलाएर जानुपर्छ भेट्नलाई।
दिदी, सरलाई भेट्न म पनि जाने हो।
अरे तँ कहाँ गएको थिइस्? के भयो नानी? के भयो भन्न? अनुहार पनि निन्याउरो छ, के भयो भन्न केटी?
के भएको छैन फुपू।
अँ, मलाई थाहा हुँदैन नि तेरो अनुहार हेरेर। के भयो भन् त नानी?
के हुनु फुपू, म लच्छुलाई भेट्न गएको थिएँ। त्यो लच्छुको हजुरआमा भन्ने भनौदीले मलाई सुनाउनु समेत सुनाई, कति गाली गरी, मेरो घरमा किन आएको, यहाँबाट गइहाल अरे। हजुरआमाले त्यस्तो भन्दा त मलाई केही भएको थिएन। मलाई लच्छुले समेत तिमी यहाँ किन आएको, यहाँबाट गइहाल अरे। मलाई साह्रै मन दुखेको छ फुपू।
अनि तँ चाहिँ त्यहाँ फेरि किन गएकी त? मैले तँलाई नजा भनेकै थिएँ। त्यो ज्वाइँ भन त कहीँ पनि जाँदैन। हुन त त्यसको जाने ठाउँ नै कहाँ छ र? हेर नानी, अहिले हाम्रो दिन बिग्रेको छ, त्यसैले सबैले हामीलाई नराम्रो नै देख्छन्।
हो रहेछ फुपू, हाम्रो साँच्चीकै दिन बिग्रेको रहेछ। ए साँच्ची, म त्यो टुल्कीको घरमा पनि गएको थिएँ।
टुल्कीको घर? त्यहाँ चाहिँ किन गएकी नि फेरि नानी?
किन हुनु नि, फुपाजुले फुपूलाई माफी नै दिनुभएको छैन। एकचोटि तपाईँले गएर सम्झाइदिनु भए पनि मान्नुहुन्छ कि? मैले केही गल्ती गरेको भए पनि माफ गरिदिनु भन्न गएको थिएँ।
अनि के भनिन् त भान्जीले?
के भन्नु नि, गल्ती गरेपछि भोग्नुपर्छ, जे गर्नुहुन्छ मामाले गर्नुहुन्छ, यसको बारेमा मलाई केही पनि नभन भनेर ठुल्ठुलो कुरा गरे।
त्यही भएर मैले तँलाई त्यहाँ नजा भनेको थिएँ। यसरी तँ घर घरमा गएको फुपाजुले थाहा पाउनु भयो भने तँलाई र मलाई फुपाजुले झनै नराम्रो गर्छन्।
अरूले जे भने पनि मलाई केही मतलब थिएन, तर आज मलाई मेरो लच्छुले मलाई नै त्यस्तो भन्यो, साह्रै चित्त दुखेको छ।
हेत्तेरिका भदैनी, मैले भनिहालेँ त अहिले हाम्रो।
अरे यो आइमाईलाई बिहानै यो घरबाट निस्केर जा भनेको होइन, अहिलेसम्म किन बस्छ?
फुपाजु त्यस्तो नभन्नुहोस् न, मलाई थाहा छ फुपाजु, फुपूले धेरै ठुलो गल्ती गर्नुभएको छ, उहाँलाई एकचोटिलाई माफ गरिदिनुहोस्। यो घर बाहेक उहाँको जाने ठाउँ पनि त कहीँ छैन।
मलाई राम्रोसँग थाहा छ यसको जाने ठाउँ कहीँ पनि छैन भन्ने कुरा।
यस्तो मान्छेले मेरो भान्जी घर बिगार्नु किन जानु? खुरुक्क थेचेर नबसेर। जसरी तैँले मेरो भान्जी घर बिगारेछस् नि, त्यसै गरी तैँले दुःख पाउनै पर्छ र तेरो बिजोग हुनै पर्छ। अनि मात्रै मेरो यो मनले शान्ति पाउँछ। हेर नानी, यो आइमाईलाई मैले कुनै पनि हालतमा माफी दिन सक्दिनँ, किनकि यसले मेरो भान्जीको मन दुखाएकी छ। मेरो भान्जीको आँसु यसलाई लाग्नै पर्छ।
हो हजुर, मबाट ठुलो गल्ती भयो। एकपल्टलाई सुध्रिने मौका दिनुहोस् न। अब आइन्दा कहिले यस्तो भुल गर्ने छैन। मैले नराम्रो गरेको कुरा सुन्न पनि पाउनुहुने छैन। म अब यस्तो नराम्रो काम कहिले पनि गर्ने छैन हजुर। नराम्रो गर्ने त के, सोच्ने पनि छैन। मलाई एकचोटिलाई माफ गरिदिनुहोस् हजुर।
ए, तँलाई मैले माफी दिनु पर्यो? के सोचिछस् तैँले त? हरेक पल हरेक क्षण यस्ता माफी त मागिरहनु पर्छ, अनि बल्ल मेरो यो मनलाई शान्ति मिल्छ।
आमा, आदित्यलाई भेट्न जानु पर्यो, पुगेर आइहाल्छु है।
हुन्छ बुहारी, राम्रोसँग गएर आऊ है। अनि बुहारी, आदित्य बाबुलाई मैले पनि सम्झेछ भन है।
मालती, हिँड जाऊँ।
बुहारी, बाबुलाई सन्चो भएपछि हाम्रो घरतिर नि आउनु भनिदेऊ है, बाबु मजाका छन्।
हजुर। हुन्छ हजुरआमा, ल गयौँ है त आमा।
ल ल, चाँडो गरेर आऊ है।
हुन्छ हुन्छ।
बाबु आदित्य, ल यो तातो झोल खा त बाबु।
नाइ बा, म खान्न।
ल कस्तो खान्न भने तैँले नखाइकन हुन्छ, तर यो शरीरको लागि एकदम फाइदा छ। यहाँ मैले मसलाहरू मिसाएर भकी उमालेर ल्याएको छु, ल यो पी त।
बा, तपाईँ मेरो धेरै पिर नगर्नु है, म ठिक हुन्छु।
ठिक हुन्छु भनेर मेरो मनले मान्छ र? तेरो अवस्था यस्तो छ, यस्तो अवस्था हुँदाखेरि खोइ तेरा साथीभाइ कोही भेट्न आएका छैन?
बा, तपाईँ मेरो साथमा हुनुहुन्छ, अरू मलाई के नै चाहिन्छ र? आज तपाईँले मलाई जति ख्याल गरिरहनु भएको छ त्यति ख्याल त मेरो आफ्नो बुवाले पनि मलाई गर्ने थिएनन् होला। मलाई तपाईँले ठुलो सहयोग गर्नुभएको छ बुवा।
बाबु आदित्य, तैँले त्यसो नभन। तेरी आमाले मती बिगारे पनि तैँले बा हजुर आउनुहोस्, हजुर म सँगै बसौँ भनेर भनिस्। मैले पनि मेरो छोराले यसो भन्यो है भनेर छातीमा हात राखेर खुसी भएँ। मेरो पनि तँभन्दा अरू को नै छ र? तेरो पनि यो बाउभन्दा अरू को नै छ र? तेरो र मेरो भेटघाट भयो, सँगै बस्न पायौँ, दुःख सुख जे छ खोले सिस्नो खान पायौँ, यसमै खुसी हुनुपर्छ छोरो। बाबु, म त संसारमा एक्लै छु जस्तो लाग्थ्यो, मेरो आफ्नो भनाउँदा कोही पनि छैनन् जस्तो लाग्थ्यो। एउटा भएको छोरो पनि कता हो कता हो केही अत्तो पत्तो लागेन। तर तँसँग भेट भयो, तैँले मलाई नजिकबाट चिनिस्, यो संसारमा मेरो पनि कोही रहेछन् है भन्ने मलाई लाग्यो। तर बाबु, तर म यसै गरी सँगै बस्न पाउँदा म धेरै खुसी भएको छु। बाबु आदित्य, दुई चार अक्षर पढे लेखेको भनेको चाहिँ पढे लेखेकै हुँदो रहेछ। तँ हेर त कति ज्ञानी छस्, जागिर पनि खाएको छस्, एउटा छोरो भएर बाउलाई निभाउनु पर्ने कर्तव्य पनि निभाएको छस्। म धेरै खुसी छु छोरो, तेरो साथमा बस्न पाएर।
बा, म पनि खुसी छु। अब हामी सँगै बसेर खुसी हुनुपर्छ। खुसी हुनु नै जिन्दगीको पहिलो सफलता हो।
हो बाबु, तैँले एकदमै ठिक भनिस्। ल यो तातो खाइहाल त, तातो खाइहाल, खानुपर्छ बाबु।
हो दिदी, तपाईँ त जहिले यसरी नै हाँसिराख्नु न, कस्तो राम्रो देखिनुहुन्छ।
हो र? ल ल हुन्छ। होइन, मेरी बहिनीलाई यस्तो धेरै गफ चाहिँ कसले सिकाउँछ?
कसैले सिकाएको होइन क्या, मैले आफै जानेकी।
आजकल धेरै नै गफाडी हुँदैछौ। ल छिटो छिटो हिँड, अहिले फेरि फर्किनलाई अबेर हुन्छ। मालती हिँड जाउँ,
मालती, सन्चै छौ?
अँ सन्चै छु, तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ।
ए साँच्ची, अनि तपाईँ चाहिँ कहाँ बस्नुभएको त आजकल?
म उता दुर्गा हजुरआमाकोमा। अनि कहाँ जान लागेको तिमीहरू?
आदित्य सर बिमारी हुनुहुँदो रहेछ, त्यही भएर उहाँलाई नै भेट्न जानु लागेको।
ए, आदित्यलाई चोट पो लागेको छ है, मैले त बिर्सेछु।
मालती हिँड जाउँ।
ल भेनाजु, हामी गयौँ, बाई। दिदी हेर्नु न, भेनाजु त हामीलाई अझ कस्तरी हेरिरहनु भएको छ।
आ हुँदी हेर्न देऊ, हिँड तिमी चुप लागेर छिटो आऊ।
हेलो आमा।
हेलो छोरी, के छ तिमीहरूको खबर?
मलाई ठिक छ आमा, अनि हजुरलाई चाहिँ कस्तो छ?
मलाई पनि यता ठिकै छ छोरी। अनि टुल्की नातिनी, मालती नातिनी, सम्झिनी हजुरलाई चाहिँ कस्तो छ नि त्यता?
यता सबैजना ठिक छ आमा।
अनि टुल्की नातिनी कता छन् नि छोरी?
टुल्की बुहारी र मालती नानी आदित्य बाबुलाई भेट्न गएका छन् एकछिन।
ए अब यहाँ पनि त्यो लच्छे घरमा बस्दा बस्दा साह्रै नै बोर लाग्यो हजुरआमा भनेर घरबाट निस्किएको थियो। हेर न अहिलेसम्म आइपुगेकै छैन त्यो, कहाँ चाहिँ गयो होला?
आमा होइन, तिमी त्यसको किन पिर गर्छौ? पिर नगर, त्यो हामी भन्दा पनि निकै ठुलो र जान्ने बुझ्ने मान्छे हो, त्यसलाई केही पनि हुँदैन, पिर गर्नु पर्दैन।
त्यसो भनेर नि त भएन नि छोरी, अर्काको लैलैमा लाएर नगर्नु काम गरिहाल्यो। अब जिन्दगीभरि त्यही कुरालाई लिएर त्यसलाई सजाय दिने कुरा पनि त हुँदैन नि। अनि सुन न छोरी, त्यो आरोही भन्ने केटी लच्छुलाई भेट्नलाई यहाँ आएकी थिई। मेरो नातिको साथी म छु, तिमी यहाँबाट खुरुक्क गइहाल त भनेर मैले त पठाइदिएँ त्यसलाई त।
ए यता पनि आएकी थिए आमा, त्यसकी फुपूले बुझ्न भनेर पठाएकी होली नि। मेरी टुल्की बुहारीलाई नराम्रो बनाउनलाई ती सम्धिनीले कम्ती ठुलो खेल खेलेकी छैनन् त। अब त चुप्प लाएर बसे पनि हुने हो। उता फेरि भदैनी भनाउँदी पनि उस्तै खालकी छे, यहाँ आएर पनि हामीसँग ठिक्क पार्दै थिए।
हेर छोरी, त्यो केटीलाई पक्कै त्यो देविकाले पठाएकी होली, त्यहाँ आउन नदे है, फेरि त्यहाँ आएर नि चाहिँदा नचाहिँदा कुरा गरेर जाली नि।
त्यसले कुरा गरेर चाहिँ के हुन्छ भने के आमा? कुरा गरे पनि केही हुनेवाला छैन, नगरे पनि केही हुनेवाला छैन। जे नहुनु थियो भइहाल्यो, ए छोडिदेऊ आमा।
ल छोरी ल, टुल्की नातिनीहरूसँग यसो बोल्न मन लाएर फोन गरेकी थिएँ, उनीहरू घर आएर रहन्छन्, आएपछि यसो मैले फोन गरेकी थिएँ भनेर भन्ने है।
ल ल आमा ल हुन्छ, टुल्की बुहारी आएपछि म तिमीलाई फोन लगाउन लाउँछु नि त, अनि बोलाउले है।
ल ल, राम्रोसँग बस है।
छोरी मान्छे नभए घर यता गर्यो आफै, उता गर्यो आफै। यी अब दुई चारवटा बाख्रा पनि छ, यो बाख्रालाई घाँस पनि ल्याएर दिनु पर्यो।
सुन्नु न।
ओहो नानी, टुल्की नानी यता बाबु यता।
ए अङ्कल, मालती छ। अङ्कल नमस्ते।
नमस्ते टुल्की नानी, नमस्ते।
आरामै हुनुहुन्छ अङ्कल?
अहिलेसम्म राम्रै छ बा, बसौँ न टुल्की।
ए होइन, बस्नुभन्दा पनि अङ्कल आदित्यलाई भेट्न आएको। आदित्य कता छन्?
आदित्य त भित्र छ।
ए हुन्छ अङ्कल।
अब मागती नि अब बस नानी, यहाँ बस।
टुल्की,
आदित्य कस्तो हुँदैछ तिमीलाई?
पहिलेभन्दा अलि सुधार आएको छ।
ए अङ्कल, यो आदित्यलाई फलफुल चाहिँ राखिदिनु।
ए किन पर्छ त नानी हेत्तेरिका।
होइन ठिकै छ नि। अनि चेकअप त राम्रैसँग गरायो होला नि?
त्यस्तो डराउनु पर्ने केही पनि छैन टुल्की। अहिले डाक्टरले केही समय रेस्ट गर्नु भन्नुभएको छ, बिस्तारै निको हुन्छ।
ए त्यसो भए त ठिकै छ। अब डाक्टरले भनेअनुसार नै गर्नुपर्छ, नत्र भने त पछि फेरि समस्या पनि त देखा पर्न सक्छ नि।
अनि नानी घरतिर सबै आरामै हुनुहुन्छ?
अँ सन्चै हुनुहुन्छ अङ्कल। अनि हजुरलाई कस्तो छ नि?
ठिकै छ नानी, ठिकै छ। यस्तै त हो नि, जिन्दगी चलाइरहेको छु। मेरो भन्दा नि मेरो छोरो आदित्यको पो बढी पिर लाग्छ त, यस्तो हालत छ। ल त नानीहरू गफ गर्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
अङ्कल तपाईँ बस्नु न, म बनाइहाल्छु नि चिया।
होइन होइन टुल्की, तिमी थाकेकी होल्यौ, बल्ल बल्ल आएकी छौ, म आफै बनाइहाल्छु नि।
होइन अङ्कल, म हुँदा हुँदै किन बनाउनु पर्यो हजुरले, म बनाइहाल्छु नि। बरु भान्सा चाहिँ कता छ होला?
ऊ त्यहाँबाट यता दायाँपट्टि लाग न, त्यहीँ छ त।
ए हुन्छ अङ्कल, बस्दै गर्नु, म बनाएर ल्याउँछु।
हस् हस्।
मालती, अनि तिम्रो खबर के छ?
ठिक छ। तपाईँलाई यस्तो चोट लागेको छ, तपाईँलाई कस्तो गाह्रो भएको होला है?
छैन छैन, त्यस्तो गाह्रो भएको छैन, अलिअलि दुखाइ कम हुँदैछ।
धेरै पढेर ठुली मान्छे हुनुपर्छ है नानी।
अङ्कल लिनु चाहिँ।
ए हस् हस्,
आदित्य बिस्तारै समात है, तातो छ।
बिस्तारै समात बिस्तारै।
टुल्की, एउटा कुरा सोध्छु, नरिसाउ है।
रिसाउँदिन, के कुरा हो र भन न।
जुन दिन लच्छु त्यहाँबाट गए त्यसपछि तिम्रो कुरा भएको छ लच्छुसँग? अनि लच्छु कहाँ छन् रे, थाहा छ तिमीलाई?
आदित्य, ती कुराहरू नगर। ती बितेका कुराहरूलाई म भुल्न चाहन्छु।
नानी, तिमीले यो के भनेको? तिमी लच्छु बाबुसँग नबस्ने हो भनेदेखि छिटोभन्दा छिटो छोडपत्र गरिहाल। तिमी यसरी बसेर त तिम्रो जिन्दगी न त यताको न त उताको हुन्छ। उता लच्छुलाई पनि गाह्रो, तिमीलाई पनि गाह्रो। टुल्की नानी, अङ्कलले यसो भन्यो भनेर मनमा चाहिँ नलिनु। यदि तिमीलाई लच्छे बाबुसँग बस्नै मन छैन भनेदेखि छिटोभन्दा छिटो छोडपत्र गरेर आफ्नो आफ्नो जिन्दगी सुरु गर्नु।
हो टुल्की, बाले भन्नुभएको कुरा सही हो। यदि तिमी लच्छुसँग जिन्दगी बिताउने हो भने यो घटनाहरू सबै बिर्सेर उसँगै अघि बढ्नुपर्छ। तर तिमीलाई लच्छुसँग जिन्दगी बिताउनु छैन भने उसँग डिभोर्स गरेर तिमीले आफ्नो जिन्दगी सुरु गर्नुपर्छ। यसरी अड्केर बस्यो भने दुईजनालाई गाह्रो हुन्छ।
आदित्य, यी कुराहरू हुन्थ्यो, बरु अरू नै कुरा गर न।
अरू कुरा त यस्तै त हो नि, स्कुल जान पाएको छैन, यत्तिकै बसिरहनु परेको छ। बाँकी त तिमीलाई थाहा छँदैछ नि।
हेर न टुल्की नानी, आदित्यलाई मैले पनि सम्झाएकै हुँ। मैले भनेको कुरा त सुन्दै सुन्दैन। अब दिनदिनै यसको उमेर पनि ढल्किँदैछ। अब बाबु बेलैमा घरजम गर्नु पर्यो, एउटा बुहारी भित्राउनु पर्यो भनेको मैले भनेको कुरो त खाँदै खाँदैन। यदि तँलाई कुनै केटी मन परेको छ भने भन बाबु, म चाहिँ उनको बाबुआमासँग गएर कुरा गर्छु भनेको भन्दै भन्दैन। म त यसलाई सोद्धा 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 आफै हैरान भइसकेँ। टुल्की नानी, तिम्रो त यो मिल्ने साथी होइन र, तिमीले भनेको पो मान्छ कि? त्यसैले तिमीले यसलाई एकचोटि सम्झाइदेऊ न। सधैँभरि यसै गरी एक्लै भौतारेर त जिन्दगी चल्दैन। जिन्दगी चलाउन लागि त एउटा जीवनसाथी चाहिन्छ। लौ त तिमीले पनि भनिदेऊ त नानी।
आदित्य, अङ्कलले भन्नुभएको कुरा पनि ठिकै त हो नि। अब एउटी राम्री कुलघरानकी केटी खोजेर तिमीले बिहे गर्नुपर्छ।
मैले तिमीलाई भनिसकेँ त टुल्की, म बिहे गर्न चाहदिनँ भनेर। मैले तिमीलाई फेरि भन्नुपर्छ?
आदित्य, भन्न त तिमीले मलाई भनेका हौ, तर सधैँ यसरी पनि कहाँ हुन्छ त? जिन्दगी लामो छ, त्यसैले जिन्दगी कटाउनका लागि एउटी साथीको त आवश्यकता पर्छ। त्यसैले तिमीले बिहे गर्नै पर्छ।
टुल्की, बिहे गरेर मात्र कहाँ जिन्दगी सजिलैसँग चल्दो रहेछ त। तिमीले पनि बिहे गर्यौ, अहिले हेर नतिजा यस्तो छ। तिमीहरू दुईजना छुटिएर बस्ने निर्णयसम्म पुग्यौ। तिम्रो यस्तो हालत देखेर त मलाई बिहे गर्नै मन लाग्दैन। यो बिहे भन्ने कुरा सुनेपछि त मलाई दिक्क लाग्छ।
सबैको जिन्दगी एकै नासको हुन्छ भन्ने पनि त छैन नि आदित्य।
टुल्की, तिमी मलाई जेसुकै भनेर सम्झौ, तर म बिहे गर्दिनँ।
आदित्य, त्यसो नभन न।
हो टुल्की, म बिहे गर्दै गर्दिनँ।
यस्तो जिद्दी छ यो। बिहे गर भन्दा पनि मान्दैन। कुनै केटी मन पराएको छस् भन्यो भने पनि बोल्दै बोल्दैन। होइन, यो कुनै केटीको मायाजालमा परेको छ कि के हो यो?
आदित्य, अङ्कलले भने जस्तै साँच्चै नै तिमीलाई कसैले मनै लगाएर छोडी कि क्या हो? कि त्यो आरै मन परेको छ?
ए, तिमीलाई थाहा छ त मलाई त्यो केटी फिटिक्कै मन पर्दैन भनेर।
ल ल अङ्कल, हामी पनि जान्छौँ अब। आदित्यलाई हेर्न भनेर आएका थियौँ, साँच्ची मैले त कुरै कुरामा बिर्सेछु पो। आदित्य, तिमीलाई आमा र हजुरआमाले सम्झिनु भएको छ अरे। हजुरआमाले भन्दै हुनुहुन्थ्यो आदित्य बाबुलाई निको भएपछि मलाई भेट्न आउनु भनिदिनु है भनेर भन्नुभएको छ।
हुन्छ टुल्की, म निको भएपछि आउँछु नि।
ल त अङ्कल, अब हामी जान्छौँ।
हुन्छ नानी, हुन्छ।
टुल्की गइहाल्छौ र एकछिन बस न।
होइन आदित्य, निकै ढिला पनि भइसक्यो, अब हामी जान्छौँ। तिमीलाई कस्तो हुँदैछ भनेर हेर्न आएका थियौँ, अब तिमीलाई पनि सुधार हुँदै नै रहेछ। अब तिमी छिटो छिटो गएर ठिक हौ न, भेट भन्ने कुरा त हाम्रो पछि पनि भइहाल्छ नि।
सर बस्नुहोस् है राम्रोसँग, आफ्नो केयर पनि गर्नु।
हुन्छ मालती। अनि सुन ल, तिम्रो दिदीलाई त भनेर काम छैन कि, तिम्रो दिदीको केयर गर्नु है।
हुन्छ, म गरिहाल्छु नि मेरो दिदीको ख्याल, तपाईँ चिन्ता नगर्नुहोस् न।
ल त अङ्कल, हामी जान्छौँ। आदित्य आफ्नो ख्याल राख है।
ल ल ल बाबु आदित्य, त बस्दै गर, रेस्ट गर, म नानीहरूलाई बाहिरसम्म छोडेर आउँछु।
ल ए अङ्कल, ल हामी जानु पर्यो अङ्कल।
टुल्की नानी, आदित्यले मैले भनेको कुरा मान्दैन, तिमीले भन्यो भनेदेखि त नाइ भन्न नसक्ला। यसो तिमी जस्तै राम्रो शिर स्वभाव भएको एकजना केटी खोजेर बिहा गरिदिनु पर्यो नानी। बिचरा एक्लै भौतारेर कति हिँडोस्, आमा कहाँ गई कहाँ पुगी केही अत्तो पत्तो छैन। अब अहिले म छु र पो आदित्यको सबै रेखदेख गर्छु, भोलि मेरो ज्यानमा केही भइदिइहाल्यो भनेदेखि त आदित्यको रेखदेख कसले गर्छ बा? त्यसैले मैले भनेको कुरालाई ख्याल राख है।
हुन्छ अङ्कल, म आदित्यलाई सम्झाउने छु। ल त अहिले हामी जान्छौँ।
हस् नानी हस्, ल राम्रोसँग जाऊ है बा।
हुन्छ अङ्कल।
हस्,
मालती हिँड।
राम्रोसँग जाऊ है बा।
हुन्छ अङ्कल।
ल साह्रै मजाकी छिन् टुल्की नानी। बाबु आदित्य, तैँले टुल्की नानीलाई मन पराउँछस्, मलाई त्यो राम्रोसँग थाहा छ। सायद टुल्की नानी तेरो भाग्यमा भइदिएको भए त कति खुसी हुन्थिस् होला।
बा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
के भने त मैले गलत भने? मैले मान्छेले आँ गर्दाखेरि अलङ्कार बुझ्छु छोरो। टुल्की नानी तँसँगै हुँदाखेरि तेरो मुहार कति हँसिलो थियो। टुल्की नानीले छोडेर जाने बित्तिकै तेरो मुहार कस्तो अँध्यारो छ।
बा, यो बितेका कुराहरू गरेर केही पनि फाइदा छैन। टुल्की अरूको श्रीमती हो भनेर हामीले भुल्नु हुँदैन।
टुल्की नानी कसैकी श्रीमती हुन् र थिइन्, तर पहिला आदित्य बाबु, जुन दिन टुल्की नानीको जीवनमा त्यो घटना घट्यो नि, त्यसपछि टुल्की नानी त्यो लच्छुसँग खुसी छैन। त्यसैले बाबु, मैले भनेको कुरा मान। एउटा बाउले भनेको कुरो छोराले काट्नु हुँदैन। टुल्की नानीलाई भेटेर आफ्नो मनको कुरा सबै भन्, अनि टुल्की नानीसँग तेरो नयाँ जिन्दगी सुरु गर। मेरो कुरालाई ध्यान दे। टुल्की नानी जति बाहिर खुसी छिन्, भित्र त्यति नै दुखी छिन्। हेर बाबु, त टुल्की नानीको जिन्दगीमा भइस् भने तेरो जिन्दगी पनि हाँसी खुसियालीमा बित्छ र त्यो टुल्की नानीको जिन्दगी पनि हाँसी खुसीमा बित्छ। त र टुल्की नानी सँगै भयो भने तिमीहरू दुवैजना खुसी भएर बाँच्न सक्छौ। हेर बाबु आदित्य, बाउले यसो भन्यो भनेर मन नदुखाएस्, मैले त तिमीहरू दुवैजनाको भलाइको लागि भने हो।
थकाइ लाग्यो? लाउ न त यहाँ बस्न।
ला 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 ला। ला।
त्यहीँबाट यहीँ आउँदा पनि थकाइ लाग्छ त।
दिदी, म तपाईँलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नु है।
ल ल हुन्छ, के कुरा हो सोध न।
दिदी, तपाईँ र भेनाजु कहिले पनि एउटै घरमा सँगै नबस्ने हो? तपाईँहरू दुईजना एकअर्कासँग कहिले पनि नबोल्ने अब?
किन सोधेकी नानी?
त्यतिकै सोधेको नि, अघि सरले पनि यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, छुट्टिएर बस्ने कुरा भइरहेको थियो, त्यही भएर सोधेकी। त्यस्तो पनि हुन्छ र दिदी?
हुन्छ नि बहिनी।
दिदी, अब तपाईँले भेनाजुलाई साँच्चीकै छाड्ने हो त?
नानी, तिम्रो भेनाजुले मलाई कहिले पनि बुझ्न सक्नु भएन। तिमीलाई पनि थाहा छ त, तिम्रो भेनाजुले मलाई कति दुःख दिनुभएको छ, कति रुवाउनु भएको छ भनेर।
त्यो त हो नि दिदी, तर यसमा भेनाजुको मात्रै दोष छैन, हाम्रो माइजूको पनि दोष रहेछ। अझ खासमा भन्ने हो भने त माइजूले पो सबै कुरा गर्नुभएको रहेछ। पहिला त हामीलाई कति धेरै माया गर्नुहुन्थ्यो है, तर अहिले चाहिँ हामीलाई किन यति नराम्रो व्यवहार गर्नुभएको होला?
हुन्देऊ नानी, मान्छेको दिन बिग्रिएपछि, मान्छेलाई दशा लागेपछि यस्तै हुन्छ। तिमीले यस्ता कुराहरू धेरै सोच्नु हुँदैन। बरु नानी, तिमीले त कसरी पढ्ने, कसरी ठुलो मान्छे हुने, कसरी ज्ञानी मान्छे हुने त्यो पो सोच्ने हो त। यस्तो कुराहरू सोच्नु आउँदैन। अहिले तिमी सानी छौ, यस्ता कुराहरू पछि तिमी ठुली भएपछि आफै बुझ्नेछौ। ल हिँड घर जाऊँ अब, फेरि ढिला भयो भने उता आमाहरूले पिर मान्नुहुन्छ। हिँड जाउँ।
हस्।
ए नाति केटो, कतिखेर आएको त?
भर्खरै आइपुगेको हजुरआमा।
ल अब आइपुग्यो पनि भनिदिनुहोस् त, के तालको केटो रहेछ यो? होइन है बाबु, के भयो तँलाई यहाँ निराश देखिन्छस्?
केही भएको छैन हजुरआमा, मैले अघि बाटोमा आउँदा टुल्कीलाई भेटेको थिएँ।
ए टुल्की नातिलाई भेटिस् अनि तँसँग बोलिन् त?
अह, टुल्की त बोलेन, मालतीसँगै थिइन्, मालतीसँग चाहिँ बोले।
ए अब बोल्नु पनि कसरी, त अर्का कुरामा लागेर नातिलाई त्यस्तो नराम्रो आरोप लाइस्। बिचरा त्यो टुल्की नातिले नि कहिल्यै सुख पाइन, कहिले कसले दोष लाउने, कहिले नचाहिँदो आरोप भोग्न पर्ने, बिचरा साह्रै नै अभागी रहेछ त्यो टुल्की नातिनी। बाबु अनि तैँले के सोचेको छस् त? के नातिनीसँग अलग नै भएर बस्ने हो त अब?
खै हजुरआमा, मेरो दिमागले त केही सोच्नै सकिरहेको छैन। टुल्कीसँग कुन मुखले कसरी माफी मागौँ, मलाई त आँट नै आइरहेको छैन। उसको अगाडि ठाडो शिर गरेर आँखा जुधाएर त हेर्न सकेन, झन् माफी कसरी माग्नु? मलाई त हिम्मतै आइरहेको छैन हजुरआमा।
हेर नाति केटा, पहिलो बिहे भनेको पहिलो बिहे नै हो। अब तैँले टुल्की नातिनीलाई छोडेर अर्को बिहे गरिस् भने पनि टुल्की नातिनी जस्तो श्रीमती कहिल्यै पाउँदैनस्।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला।
र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।